ल अब यहाँबाट चाहिँ धर्के 12 किलोमिटर।
देखाइदिउँ भाइ।
देखाउनु देखाउनु।
यो ऊ त्यो पसलमा बस्ने, म यहाँबाट देखाइदिन्छु।
ए तल बजारमा हो
होइन, यहाँ बस्नु नि तपाईँ। हो, त्यो
पख्ने कि जाने? ल गयौँ बा गयौँ हामी। लिची तल देखाउनु लाएर क्या, तल लिची टन्नै छ अरे। उहाँ ऊ पाकेको हेर्न देखिसकेँ। यता चाहिँ लिची भयङ्कर रहेछ है टन्नै, जता हेऱ्यो त्यतै लिची। यो धर्के पुग्नुभन्दा अगाडि माथि डाँडातिर पुरै लिची। आम्मामा कति धेरै। अब यो क्यामेरामा देखिँदैन होला, ऊ त्यहाँ पनि छ ऊ लपक्कै उयो बोटी ल पाकेको हेर त्यो लिची। आँप फलेको हेर फेरि त्यस्तै। ल भोलि पनि हामी चाहिँ यही बाटो आउने भयो, फिक्स नै भयो। अब अलिकति मिल्यो भने हरियो आँप र लिची चाहिँ लिएर जानुपर्छ घरमा खानालाई। यहाँ त आँप नै पाक्न लागिसक्यो जस्तो छ हेर्न उयो बोटमा त फुल हेर, फुल बगैँचा पुरै। जो यतातिर चाहिँ खानेकुरा चाहिँ फलफुलहरूको दुःख नहुने रहेछ है। अब अहिलेको सिजनमा टक्क आँप, लिची, कटहर सिजन वाइजको खानेकुराहरू खान पाइने। कत्रो कत्रो आँप छ क्या ऊ यहाँ पाके हेर लिची झुप्प झुप्प। कति चाहिँ चोर्छन् होला क्या लिची मान्छेले। ए बाटो छेउमै छ, त्यही भएर त त्यो मान्छे हेर्न आएको नि लिची टिप्न थालिसक्यो कि भनेर। चोरेर आइहाल्छस् त। ल ठाउँ नै कति मजा आएको छ हेर्न। ऊ यहाँनिर रहेछ पाँचखालतिर त्यस्तै रातो माटोहरू है। उहाँ पारी हेर्न लिची, फुलको पारी माथि हेर्न, उता लिची सबै त्यो लिची र आँप हो। कति कति यार लिचीहरू त। यहाँ त लिची बेचेरै टन्नै कमाइन्छ। अस्ति यही बाटो त हो नि, यही त हो नि। अब तिमीहरू पो पछाडि लास्ट सिटमा बस्यो, हामी त छोरो बाबा अगाडि बसेर हेर्दै हेर्दै आएको नि। त्यो गाडी त अझै आएन त।